काठमाडौँ महानगरवासीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले 32वटै वडामा स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाले अझ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि महानगरपालिकाका 32वटै वडामा कार्यरत प्राविधिकहरूलाई साथ दिने गुणस्तरसँग सम्बन्धित तालिम प्रदान गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभाग मातहतका स्वास्थ्य प्रवर्धन केन्द्रमा कार्यरत प्रयोगशालाका प्राविधिक लक्षित गरी आयोजना गरेको 7 दिने क्वालिटी कन्ट्रोल म्यानेजमेन्ट तालिम सम्पन्न भएको छ। तालिम समापन कार्यक्रममा काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले चालु आर्थिक वर्षदेखि वडा स्तरमा 15 बेडसम्मको स्वास्थ्य सेवा विस्तार सुरु गर्ने तयारी गरेको जानकारी दिनुभयो। उहाँले गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न ल्याब प्राविधिकहरूले जिम्मेवार भएर काम गर्नुपर्ने बताउनुहुँदै आवश्यकताका आधारमा जुनसुकै समयमा सहयोग प्रदान गर्ने र छिटै महानगरमा बिहानैदेखि ल्याब सञ्चालनमा ल्याउने प्रतिबद्धता जनाउनु भएको थियो।
गरी काठमाडौँ महानगरपालिकाले सहरी स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालन गरेर यसलाई ल्याब सेवा, फिजियोथेरापी सेवा, विभिन्न किसिमको सेवाहरू हामी विस्तार गर्दैछौँ। र बिस्तारै अहिले हामीले वडा स्तरमै, अब वडा स्तरै हामीले चाहिँ वडा स्तरै चाहिँ 15 बेडसम्मको चाहिँ सेवा दिने भन्ने खालको केही वडाहरूमा त्यो पनि सुरु गर्दैछौँ यो आर्थिक वर्षबाट। र कुनै वडाहरूबाट चाहिँ एक दुईवटा वडाबाट चाहिँ हामी अस्पताल स्तरको चाहिँ सेवा दिन खोज्दैछौँ। भनेको त्यसै कारणले गर्दा पनि तपाईँहरूको आफ्नो वडामा रहेको जुन अहिले सहरी स्वास्थ्य प्रबन्धन केन्द्रबाट दिने सेवा चाहिँ अधिकतमभन्दा अधिकतम गुणस्तरीय सेवा दिनको लागि प्रयास गर्नुहोला। त्यसको लागि हामीले काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले गर्नुपर्ने साथ सहयोग र तपाईँहरूलाई चाहिँ हौसला प्रदान गर्ने काम गर्छौँ। र सँगसँगै धेरै कुराहरू आइसकेका छ। हामीले अब बिस्तारै ल्याबलाई चाहिँ बिहान पनि सुरु गर्दैछौँ, काहीँ सुरु भइसकेको छ, काहीँ सुरु गर्दैछौँ। तत्कालै हामी कहाँ कहाँ र कहिलेबाट गर्ने भन्ने कुरा छिट्टै अब मैले हामी दुईजना सर म्याडमलाई यो हप्ताभरिमा अथवा अर्को हप्ता चाहिँ जसरी टुङ्ग्याउनुपर्छ मैले अनुरोध गरेको छु। करिब हामी त्यसमा निरन्तर लागिरहेका छौँ।
ल्याबको स्थान सानो हुँदा गुणस्तर कायम राख्न ल्याबको क्षेत्रफल विस्तार गर्ने प्रयास भइरहेको बताउनुहुँदै स्वास्थ्य विभागकी महाशाखा प्रमुख नली बज्राचार्यले आगामी दिनमा वडा स्तरमा उचित मापदण्ड सहितका ल्याबका लागि आवश्यक कक्षको व्यवस्था गर्न प्रयास भइरहेको ल्याब टेक्निसियनले आफ्नो तर्फबाट सेवा अझै गुणस्तरीय बनाउने अपेक्षा रहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिका लागि चाहिँ यो ल्याब चाहिँ अहिले सुरुकै फेज हो होइन। हामी चाहिँ पहिल्यै खुड्किलामा छौँ र यसमा चाहिँ हामीले सिक्दै चाहिँ यसलाई चाहिँ परिमार्जन गर्दै लाने हो र त्यसको लागि चाहिँ हामी चाहिँ विभागको तर्फबाट हामी चाहिँ एकदम तयारी गरेर चाहिँ हामीले काम पनि अगाडि बढाइसकेका छौँ। ब्याकअपको कुरा गर्नुभएको छ, त्यो ब्याकअपको लागि पनि हाम्रो चाहिँ त्यो म्यानेज हुँदैछ र यसको साथै चाहिँ ल्याबको लागि हामीले एसीको पनि हाम्रो चाहिँ टेन्डर प्रक्रिया भइसकेको छ। यो कुराहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड हुनेछ। अब हामीलाई चाहिँ स्पेसको चाहिँ अलिकति गाह्रो छ होइन, स्पेसको गाह्रो छ। त्यसमा पनि हामीले कसरी सकिन्छ हाम्रो चाहिँ क्वालिटीकै कुरा गर्नुभएको छ हाम्रो एनपिएचएलको सरले होइन, त्यसमा चाहिँ हाम्रो चाहिँ क्षेत्रफलको कुराहरू पनि आउँछ होइन। धेरै ल्याबहरू चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ स्पेसहरू चाहिँ कमै छ, त्यसको लागि पनि हामीले चाहिँ प्रयास गर्दै जानेछौँ।
काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका मेडिकल अधिकृत डाक्टर दिवस न्यौपानेले आगामी दिनमा तालिमबाट प्राप्त सकारात्मक सिकाइलाई व्यवहारमा उतार्दै प्रयोगशाला सेवाको गुणस्तर अझ उकासिने अपेक्षा व्यक्त गर्नुभयो। साथै महानगरको स्वास्थ्य विभाग गुणस्तर नियन्त्रणको क्षेत्रमा निरन्तर सहयोग गर्न सधैँ तत्पर रहने समेत बताउनु भएको छ।
सोडियम हाइपोक्लोराइडसँग युजल जुन सोलुसन तपाईँहरूले स्ट्यान्डर्ड प्रिपेयर गर्नुहुन्छ एउटा एसओपी अनुसारको, त्योसँग डिजल्भ गरेर मात्र डिस्कार्ड गर्नुहोला। र सँगसँगै हाजार्डस वेस्ट, सोलिड वेस्टहरू जुन निस्किन्छ तिनीहरूलाई हजुरहरूको प्रवर्धन केन्द्रहरूमा इच एभ्री प्रवर्धन केन्द्रमा एउटादेखि दुईवटा अटोक्लेभको व्यवस्था छ। कुनैमा तपाईँहरूले अलरेडी अपरेसनमा ल्याएर त्यसलाई म्यानेज गरिराख्नु भएको छ भने कतिमा अपरेसनमा स्टिल ल्याउनु भएको छैन र त्यसमा पनि त्यो जुन अटोक्लेभहरू तपाईँहरूसँग त्यसमा त्यसलाई जति सक्दो चाँडो अपरेसनमा ल्याएर आफ्नो वेस्टको भोल्युम अनुसार तपाईँहरूलाई विकली गर्नु पर्ला अथवा 15 डेजमा एकचोटि अटोक्लेभ गर्नु पर्ला। राम्ररी स्टोरेज गरेर अटोक्लेभ गरे पश्चात मात्र त्यो वेस्टहरूलाई डिस्कार्ड गर्ने मेकानिजम बनाउनु होला। यदि अटोक्लेभिङको प्रोसिड्युरमा सँगसँगै त्यो अटोक्लेभ अपरेसनमा तपाईँहरूलाई केही प्रब्लम छ भने विभागमा आएर तपाईँहरूले आफ्नो कुराहरू कन्फेस गर्न सक्नुहुन्छ। विभागको तर्फबाट तपाईँलाई अटोक्लेभ चलाउनलाई कति ठाउँमा पावर पुगेन यस्तो भन्ने इस्युजहरू छ, त्यो कुराहरू हामी अभियसली एड्रेस गर्नेछौँ। र आगामी दिनमा रिपोर्ट जेनेरेट गरिराख्दाखेरि तपाईँहरूले यो अहिले लिनु भएको ट्रेनिङबाट धेरै नै पोजिटिभ इन्साइट्सहरू गेन गर्दै आफ्नो प्र्याक्टिसमा चाहिँ यसलाई एक्जिक्युसनमा ल्याउनु होला र सँगसँगै महानगरपालिका स्वास्थ्य विभाग तपाईँहरूलाई यो क्वालिटी कन्ट्रोलको क्षेत्रमा हर हदसम्म पनि सहकार्य गर्न, तपाईँहरूलाई सहयोग गर्नलाई तत्पर छ।
तालिममा सिकेका कुराहरू व्यवहारमा कति कार्यान्वयन गरिएको छ भन्ने बुझ्न नियमित मोनिटरिङ आवश्यक छ। बेला बेलामा अनुगमन गर्दा सिकाइ अझ मजबुत हुने र तालिमबाट राम्रो प्रदर्शन देखाउने भएकाले प्रशिक्षार्थीहरूलाई समय समयमा तालिम उपलब्ध गराउँदा आत्मबल बढ्ने प्रमुख प्रशिक्षक शङ्कर साईको धारणा थियो।
ट्रेनिङ मात्रै दिएर हैन, 7-7 दिन 14 दिन ट्रेनिङ मात्रै दिएर पनि भएन, यसलाई मोनिटरिङ पनि एकदमै महत्त्वपूर्ण रहन्छ। हजुरले सिकेको कुराहरू चाहिँ कतिको व्यवहारमा ल्याउनु भयो त भन्ने कुरा मोनिटर गर्न एकदमै महत्त्वपूर्ण रहन्छ। त्यस कारणले मैले म्याम सबै विभागीय प्रमुखज्यूहरू सबै यहाँ महाशाखा प्रमुख हुँदाखेरि भोलि यो ट्रेनिङलाई पनि यसो मोनिटरिङ गरेर यहाँ के सिक्नु भएको थियो एउटा चेकलिस्ट बनाएर त्यो चेकलिस्टहरू लिएर सबै उसमा चाहिँ त्यो चेकलिस्ट अनुसार कतिजनाले गर्नुभएको छ कतिजनाले गर्नुभएको छैन भन्ने कुरा बेला बेलामा मोनिटरिङ गरिदिनु भयो भने उहाँहरूलाई पनि अझ सेन्सिटाइज हुन्छ र मोनिटरिङ गरिसकेपछि राम्रो गरेकोलाई केही प्रोत्साहन गरिदिन सक्नुभयो तपाईँहरूले, एउटा सर्टिफिकेट मात्रै दिएर पनि केही त्यस्तो उसमा गरिदिनु भयो भने उहाँहरूमा अझ आत्मबल विश्वास बढ्न सक्छ।
एकैचोटि ठूलो प्रयोगशाला सञ्चालन हुन सक्नु सकारात्मक पक्ष हो। प्राविधिकहरूको मेहनतले प्रयोगशाला सुचारू रूपमा चलेको छ। हामी सबै एक परिवार झैँ सहकार्य गरिरहेकाले उपलब्ध पूर्वाधारलाई सदुपयोग गर्दै अगाडि बढ्न जरुरी रहेको तालिम संयोजक राधिका कुइकेले जानकारी दिनुभयो।
हामीले सकेसम्म यो एकैचोटि यति धेरै ठुलो ल्याबहरू राखिरहँदा पनि यसरी चाहिँ नि म्यानेज गर्न सक्नु भनेको एकदमै पोजिटिभ पक्ष हो। र तपाईँहरूको त्यहाँ बस्ने काम गर्ने शैलीले र हाम्रो यहाँबाट गरेका मेहनतले चाहिँ नि यो ल्याबहरू सेटिङ हुन सफल भएकोमा हामी एउटै परिवार हौँ। कुन कुरा पुग्यो कुन कुरा पुगेन भन्दा नि कसरी पुर्याउने र कसरी हामीले त्यसलाई म्यानेज गरेर जाने भन्ने नै कुराहरूमा हामी छलफल गर्न चाहन्छौँ र हामी आगामी दिनमा सकेसम्म कसरी राम्रो बनाउँछौँ भनेर विभाग पनि लागिरहेको।
हामी सेवा उपलब्धताको चरण पार गर्दै अब गुणस्तर सेवाको दिशातर्फ अगाडि बढेका छौँ। सेवा दिन मात्र पर्याप्त नभएकाले गुणस्तर सुनिश्चित गर्नु अत्यावश्यक बनेको छ। तालिमले प्रयोगशालामा गुणस्तरले कस्तो प्रभाव पार्छ र अझ प्रभावकारी सेवा कसरी दिन सकिन्छ भन्ने ज्ञान प्रशिक्षार्थीहरूले हासिल गरेको राष्ट्रिय स्वास्थ्य प्रयोगशालाका चिकित्सक सन्तोष सुवेदीले बताउनुभयो।
हामी सेवा उपलब्धताको फेजबाट एक स्टेप अगाडि बढेर उपलब्धताको साथसाथै गुणस्तरीय सेवामा चाहिँ प्रवेश गरेका छौँ र सेवा मात्र दिएर हुँदैन, गुणस्तरीय सेवा चाहिँ हामीले दिन सक्नुपर्दछ। र यो मलाई आशा छ यो कार्यक्रमले यहाँहरू सबैलाई यो गुणस्तरले के फरक पार्छ र गुणस्तरीय सेवा प्रदान गर्नको लागि हामी कसरी सक्छौँ, यसको महत्त्व के छ भन्ने कुराहरूलाई इन्साइट हुनुभयो होला तपाईँहरू। यो नै यसैको चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धि हो।
शिक्षा भनेको निरन्तर आफूलाई अपडेट गरिरहनु पर्ने प्रक्रिया हो। प्रयोगशालामा झनै नयाँ नयाँ कुरा आविष्कार भइरहेका हुन्छन् र ती सिकेका कुराहरूलाई व्यवहारमा उतार्नु आवश्यक रहेको बताउनुहुँदै राष्ट्रिय क्षयरोग केन्द्रमा कार्यरत ईश्वरी प्रसाद भूषालले प्रयोगशाला भनेकै गुणस्तर हो र गुणस्तर बिना गरिएको कामले मान्यता पाउन सक्दैन भन्ने कुरा स्पष्ट पार्नुभयो।
एजुकेसन भनेको रेगुलर कन्टिन्यू अब आफू अपडेट भइराख्नुपर्छ। अब त्यसमा झन् प्रयोगशाला भने त नयाँ नयाँ इनोभेसनहरू भइराखेको छ। हामीले त्यसलाई अब भनौँ न रियल प्र्याक्टिकल लाइफमा पनि ल्याउनु पर्ने हुन्छ। र अब यसको टपिक भनेकै गुणस्तर हो होइन। यो गुणस्तर अब गुणस्तर नभइकन हामीले काम गरेको काम भनेको अब जिरो हो।
7 दिनको तालिमबाट बिरामीको सन्तुष्टिका लागि राम्रो रिपोर्ट आवश्यक हुने, त्यसका लागि तोकिएको मापदण्डको महत्त्व कति छ र सीमित स्रोतमै कसरी गुणस्तरीय तथा सही रिपोर्ट तयार गर्न सकिन्छ भन्ने कुरा थप जानकारी लिन पाएको तालिममा सहभागीहरूले बताउनुभयो।
यो 7 दिनको तालिमले हामीलाई एकदमै राम्रो होइन, क्वालिटीयुक्त अब कसरी हामीले के अरे लिमिटेड रिसोर्सेसमा होइन, आफ्नो डी क्याटेगोरीको ल्याबमा होइन, लिमिटेड रिसोर्सेसहरू युज गरेर होइन, कसरी त्यसमा राम्रो क्वालिटीको चाहिँ एकुरेट प्रिसाइज रिपोर्टहरू हामीले चाहिँ कसरी जेनेरेट गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ प्रतिबद्धता जनाउनु भयो होइन। हामी चाहिँ प्रतिबद्ध गर्छौँ होइन।
तपाईँको 7 दिनमा चाहिँ हामी डिफ्रेन्ट टपिक्सहरू सिक्यो होइन। डिफ्रेन्ट टपिक्समा तपाईँको लाइफभित्र हुने चाहिँ होइन, के अरे पेसेन्टलाई होइन सेटिस्फाई गर्नुको लागि उनीहरूलाई त गुड रिपोर्ट चाहियो होइन। गुड रिपोर्टको लागि हामी के अरे भ्यालिडेसनको कुराहरू आउँछ, स्ट्यान्डर्डको कुरा आउँछ होइन। त्यो सम्पूर्ण चाहिँ हामी 7 दिनमा सिक्यौँ। हामी चाहिँ डाइरेक्ट पेसेन्टसँग जोडिएकाले होइन, हामी एउटा मिस्टेक भयो भने होइन, पेसेन्टको ज्यानै जोखिममा पर्न सक्छ होइन।
काठमाडौँ महानगरपालिकाको स्वास्थ्य प्रवर्धन केन्द्रमा रहेका प्रयोगशाला व्यवस्थापन अन्तर्गत हाल 35 जना कर्मचारी कार्यरत छन्। यसमध्ये 31 जना ल्याब टेक्निसियन र 4 जना असिस्टेन्ट रहेका छन्। साथै 4 जना मेडिकल ल्याब टेक्नोलोजिस्ट प्रशिक्षार्थीका रूपमा काम गरेका छन्। तालिम सम्पन्न भएसँगै महानगरले यस जनशक्तिको सिपलाई अन्तर्राष्ट्रिय मापदण्डमा ल्याउन र त्रुटिरहित परीक्षण सुनिश्चित गर्न यो तालिम अपरिहार्य रूपमा रहेको छ। तालिम पश्चात प्रयोगशाला र ल्याब टेक्निसियनहरूको नतिजाहरूको शुद्धता र विश्वसनीयतालाई अझ मजबुत पार्दै नागरिकहरूमा स्वास्थ्य सेवाप्रति जनविश्वास बढाउने लक्ष्य लिएको छ। महानगरको यो पहलले प्रयोगशाला सेवालाई थप वैज्ञानिक र गुणस्तरीय बनाउन महत्त्वपूर्ण टेवा पुर्याउने विश्वास गरिएको छ। कार्यक्रममा तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो।